म आउने बित्तिकै सबै कुरो त्यो बहिनीलाई मेरो चाहिँ उस एड गर्ने भनौँ न। ए हो, ल म भर्खरै म त यता माथि छु के। म यहाँ यता पाटलेखेत छु के मामा, पाटलेखेत। ल यहाँ प्रहरीको अनुसन्धानमा भएको कुरा भिडियो हुँदैन भनेर उसले चाहिँ लेखिसकेको छ।
कसले?
अभिषेकले।
को अभिषेक?
त्यो प्रहरी।
कस्तो रे?
नगर प्रहरी के।
के भन्छ? उनीहरूले भन्ने काम हो, हामी भित्रै गराउनु पर्छ क्या। उनीहरूले भन्ने कुरा त भन्छ नि।
यहाँ होइन त बेनी भनेको, अनि कहाँ यहाँ भनेको र त
8 महिना देखि बेपत्ता मिना परियारको 7 देखि परिवार
निकालिसकेको छ।
छोटेका नि त, यता त केही थाहा नै भएन।
यो खोला खोला ए।
त्यो हिसाबले चाहिँ आइरहेको छ होइन, प्रहरीले व्यक्त गर्ने बाँकी नै छ होइन। के देख्नुभयो?
हामी जब घटनास्थलमा आयौँ, हामी आउँदाखेरि प्रहरी प्रशासनका साथीहरू आइपुग्नु भएको थियो। सँगसँगै हामी चाहिँ झन्डै सँगसँगै हामीले पनि सूचना पाएर दौड गर्दै आउँदा र उहाँहरू आउँदाखेरि सँगसँगै आइपुगेका थियौँ। र सामान्यतया यहाँ चाहिँ केही गङ्गटा खोज्नको लागि आएका भाइहरूले यसो चाहिँ गङ्गटा खोज्दै जाँदाखेरि चाहिँ एउटा चाहिँ घुँडाको जस्तो पार्ट देखियो र हामीले चाहिँ यसो खोतल्दाखेरि चाहिँ यसमा कहीँ कतै गाई गोरु केही यसरी चाहिँ पशु चौपाया चाहिँ गाडेको हो कि भनेर थप खोतल्दाखेरि चाहिँ थोरै चाहिँ टाउको भाग देखियो। त्यसकारण हामीले चाहिँ तत्कालै हामीले सूचना गऱ्यौँ भनेर उहाँहरूले चाहिँ यहीँ चाहिँ नजिकै चाहिँ बाख्रा चराउने एकजना दिदी मार्फत टेलिफोन गरेर गङ्गडा छोप्ने भाइहरूको नाम चाहिँ
नाम के रहेछ उहाँहरू गङ्गडा छोप्न आउने?
एउटा सुशील परियार,
दिपक परियार, सुशील परियार र अर्को सानो भाइ मलाई ठ्याक्कै नाम याद भएन, दिपक परियार, सुशील परियार लगायतका तिनजना भाइहरू चाहिँ गौँडा खोज्दै आउने क्रममा तलदेखि माथि आउँदाखेरि चाहिँ उहाँहरूले यहाँनिर चाहिँ यस्तो अवस्थामा चाहिँ त्यो देखिसकेपछि उहाँहरूले चाहिँ स्थानीय जनप्रतिनिधि भएका हिसाबले यहाँ बाख्रा चराउने एकजना दिदी मार्फत मलाई टेलिफोन गयो र मैले चाहिँ कल ब्याक गर्दाखेरि यहाँ चाहिँ यस्तो घटना देखियो भनेपछि हामी दौडिँदै सम्भव संयोगले 10 नम्बर र 9 नम्बरको अध्यक्ष फेरि यो सिमानामा पनि पर्ने र आज हामी संयोगले एउटै मिटिङमा पनि थियौँ, तसर्थ हामी त्यहाँबाट चाहिँ तत्कालै चाहिँ आइसक्यौँ।
मिना परियारको शव हो यो?
अब मोटामोटी उहाँको बुवा आमालाई हामीले यो घटना खोतल्दै गर्दा देखाएका केही चाहिँ प्रमाणहरू हेर्दाखेरि सिक्रीका कुरा, चप्पलका कुरा, केही कपडाका कुरा हेर्दाखेरि सामान्यतया हेर्दाखेरि झन्डै झन्डै चाहिँ मिना परिवारकै हो कि भन्ने हामीले आशंका गरेका छौँ। थप पुष्टि त डाक्टर साहब सहितको टोलीले, डिएसपी साहब सहितको टोलीले त्यसलाई चाहिँ थप डिएनए गर्ने कुरा, पोस्टमर्टम गर्ने कुरा, थप रिपोर्ट आउन बाँकी नै रहे तापनि मोटामोटी हेर्दाखेरि चाहिँ झन्डै झन्डै त्यस्तै त्यस्तै जस्तो हामीले चाहिँ अनुमान लगाउन सक्यौँ।
क्लियर नै भइसक्यो, अब प्रहरीले पुष्टि गर्ने एउटा कुरा भइहाल्यो।
हजुर, पुष्टि
अब जुन हिसाबले यहाँ मिना परियारको शव भेटिएको कुरा छ, यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ चाहिँ? अब यहीँनिर शव भेटियो, टाढा रहेनछ होइन, तपाईँहरू प्रतिनिधि जनप्रतिनिधि यत्रो 8 महिनासम्म चाहिँ यसले चाहिँ खुल्दुली मचायो, यहाँ भेटिँदै गर्दा तपाईँलाई के लागिरहेछ?
यो एउटा चाहिँ रहस्यमय घटना नै थियो। यसले चाहिँ हामीले स्थानीय जनप्रतिनिधि, अग्नि प्रहरी प्रशासनले पनि भने प्रहरी प्रशासनलाई पनि एउटा खालको चाहिँ चुनौती बनेको घटना हो। यसले स्थानीय प्रतिनिधिहरूलाई पनि छुट्टै खालको चाहिँ प्रेसर पर्यो र यो चाहिँ संयोगले यहाँका स्थानीयवासीले पनि यो सब अथवा चाहिँ मिना परिवारलाई खोज तलास गर्ने कुरामा यो धेरै एरिया खोज्नु हो पनि। संयोगले अघि नै चाहिँ एक दुईजना समाजसेवी बुद्धिजीवीहरूबाट आयो, संयोगले हामी यहाँ आउनै भ्याइया रहेनछ, यो एरियामा हामी छुटेछौँ भने जस्तै त्यति बेलै तत्कालै यहाँ आएको भए सम्भवतः भेटिन्थ्यो होला। संयोगवश अहिले चाहिँ पछिल्लो समयमा भए पनि अथवा धेरै लामो समयपछि भए पनि केही न केही प्रमाणसहित चाहिँ सब भेटिँदाखेरि फेरि यसले चाहिँ कमसेकम चाहिँ त्यो जुन दोषी छ अथवा जो चाहिँ हत्यारा हो, यसलाई हत्यारै भन्नु पर्यो, यसरी ल्याएर चाहिँ सब गाडेको अवस्थामा भेटिसकेपछि यो प्रमाणसहितलाई चाहिँ अथवा चाहिँ अब थप आउने प्रहरीले पुष्टि गर्ने र डिएनए पश्चातको रिपोर्टसहित आइसकेपछि दोषी जुन पुष्टि हुन्छ त्यसले चाहिँ सक्दो कारवाही भोग्नेछ र तत्पश्चात फेरि चाहिँ यस्ता खालका घटना दोहोरिने छैनन्, जसले चाहिँ जनप्रतिनिधिलाई पनि थप चुनौती बनाइरहेको छ, यस्तो बन्ने छैन भन्ने कुरामा हामी विश्वस्त छौँ।
मिना परियार एउटा दलित महिला होइन, एउटा दलितको छोरी चाहिँ यतिसम्म असुरक्षित रहेछ समाजमा होइन, मर्नुपर्ने, यसरी जङ्गलमा चाहिँ सब भेटिनुपर्ने, तपाईँ जनप्रतिनिधि होइन, कस्तो लाग्ने के के भन्नुहुन्छ?
होइन, यसले त हामीलाई पनि लज्जास्पद बनाएको छ। यसको अर्थ चाहिँ दलित भएकै कारण भन्दा पनि यस्ता खालका घटना दलित होस् या गैर दलित घट्नु हुँदैन भन्ने पक्षमा हामी छौँ।
हजुर
र दलितका विषयमा हामीले चाहिँ धेरै कुराहरू उठाउँदै गर्दा दलित भएकै कारण मर्नुपर्छ, दलित भएकै कारण अन्याय भोग्नुपर्छ भन्ने होइन। हामी चाहिँ जनप्रतिनिधि भएका कारणले हामीले दलित होस् या गैर दलित जो कोहीले पनि जसले चाहिँ अन्यायमा परेको छ उसले न्याय पाउनुपर्छ र जो दोषी छ त्यसले चाहिँ सख्त कारवाही भोग्नुपर्छ भन्ने पक्षमा छौँ।
हजुर,
र त्यसमा हामी जनप्रतिनिधि भएका कारणले हामीले चाहिँ न्यायिक रूपमा चाहिँ दबाब दिने कुरामा चाहिँ हाम्रो चाहिँ पूर्ण रूपमा पहल रहन्छ।
अध्यक्षजी नमस्कार, के भन्न चाहनुहुन्छ?
नमस्कार।
घटनास्थलमा आउनु भएको छ।
हजुर, अब के भन्ने, अब चाहिँ यो चाहिँ 9 नम्बरको घटना होइन।
हजुर,
यो चाहिँ हामी पनि कार्यपालिकाको बैठक थियो आज। हामी चाहिँ बैठकमा भन्दाखेरि छुट्ने टाइममा थियो होइन। छुट्ने टाइममा चाहिँ यहाँ गङ्गटा छोप्ने टोलीले चाहिँ एउटा चाहिँ लास या के बेवारिसी अवस्थामा चाहिँ ऊ भेटियो, च्यान भेटियो भन्ने कुरा आयो होइन। आउँदाखेरि
यो चिहान यो मसान घाट त होइन नि होइन?
यो मसान घाट पनि होइन, केही पनि होइन, यो चाहिँ एउटा व्यक्तिको जग्गा हो। यो पनि हाम्रै 10 नम्बरको प्रकाश साईको जग्गा पर्ने रहेछ अहिले सुन्दामा। अनि यो चाहिँ अब 10 र 9को सिमानामा हो रे भन्दा सर, अनि जाम्नु त भनेर हामी तत्काल फेरि हाम्रो पनि छुट्टै एक ठाउँ मिटिङ थियो, बेलुकाको 5 बजे त एक ठाउँ बस्ने मिटिङ थियो हाम्रो वडा अध्यक्षहरूको। त्यसमा चाहिँ उहाँ 9 नम्बरको अध्यक्षकोमा फोन आएपछि हामी 9 र 10को सिमानामा यस्तो देखियो रे भन्दा
ठिक छ, यहाँ आउनुभयो, यहाँ के के देखियो तपाईँले?
यहाँ आउँदाखेरि अब गलेश्वरबाट चाहिँ प्रहरी आइसक्नु भएको थियो र हामी पनि आइयो। आउँदाखेरि चाहिँ यहाँ कुटो कोदालो खोज्ने क्रममा चाहिँ निकै टाइम लाग्यो। अब कुटो कोदालो खोज्ने पनि नजिक घर नहुनाले कुटो कोदालो ल्याउने र बेनी नगरपालिकाबाट या बेनी प्रशासनबाट डक्टरहरू आउने अलिकति केही ढिलाइ हुनाले हामी केही आधी घन्टा जस्तो वेट गऱ्यौँ। आउँदाखेरि यहाँ आएर चाहिँ अब प्रहरीले चाहिँ उहाँहरूको चाहिँ उसमा चाहिँ खोज तलास गर्नुभयो र खन्ने कार्यक्रम जस्तै यहाँ 3जना देख्ने गौँटा खोज्न आएको भाइहरूलाई चाहिँ उहाँ आफैले चाहिँ उहाँहरूले चाहिँ निकाल्नुभयो लासलाई। निकाल्दाखेरि सिग्री पनि भएको र चप्पलबाट पनि भएको हुनाले बाआमालाई चाहिँ स्वयं बाआमालाई चाहिँ लगेर हेर्दाखेरि सिग्री पनि हो, एक तोलाको सिग्री, अनि चप्पल पनि त्यही हो भन्ने चाहिँ मिना परिवारको चाहिँ सबै हो भन्ने पहिचान भइसक्यो।
पहिचान भयो।
पहिचान भयो, यसमा चाहिँ पहिचान भयो। र थप हाम्रो डिएसपी साहबले भन्नुभएको छ कि बेनी लगेर बेनीबाट कोही आफ्नो मान्छे जाम भनेर चाहिँ आफ्नो मान्छे गएको पनि छन् र त्यसलाई चाहिँ डिएनए चेक गर्नुको लागि हाम्रो चाहिँ माथि मन्त्रालयसम्म पुर्याउनु पर्ने रहेछ। यो चाहिँ केही हप्ता दिन लाग्ने पहिचानको लागि र डिएनए टेस्ट गर्नेमा चाहिँ यो चाहिँ पहिचानको लागि चाहिँ एक हप्ता लाग्ने जस्तो समस्या
पहिचान भइसक्यो।
बेपत्ता मिना परिवार 8 महिना पछाडि
यो त प्रक्रिया अल्झाउने प्रक्रिया हो कि मान्छे चप्पल भेटिरहेको छ, सिक्री भेटिरहेको छ, कपडा भेटिरहेको छ, मान्छे नै हो भने त थाहा भइसक्यो।
मृत अवस्थामा तपाईँको आशंका के छ यसरी यो जङ्गलमा
मेरो आशंका के छ भनेपछि यो मैले पनि चाहिँ हाम्रो चाहिँ बेनाको 9को तोरीपानीमा चाहिँ एउटा मिना परिवार भन्ने हरायो भन्ने मात्रै मैले सुनेको होइन। तपाईँहरूको दलितको पनि चाहिँ म आन्दोलन देखियो। देख्दाखेरि अब जो अब हत्या गरेको मान्छेलाई पक्राइ गरेको छ, यसमा चाहिँ पक्राइ गर्नुकोमा चाहिँ प्रशासनको नि अलिकति कमजोरी छ कि भन्ने देखियो। किनभने चाहिँ प्रशासनले चाहिँ अलिकति कडाइ गरेर गरेकोबाट हो मैले मारेको यहाँ यो ठाउँमा छ भन्ने।
म आउने बित्तिकै सबै कुरो त्यो बहिनीलाई मेरो चाहिँ उस एड गर्ने भनौँ न। ए हो ल, म भर्खरै म त यता माथि छु के। म यहाँ यता पाटलेखेत छु के मामा, पाटलेखेत। ल यहाँ प्रहरीको अनुसन्धानमा भएको कुरा भिडियो हुँदैन भनेर उसले चाहिँ लेखिसकेको छ।
कसले?
अभिषेकले।
को अभिषेकले?
त्यो प्रहरी।
कस्तो रे?
नगर प्रहरी
के भन्छ? उनीहरूले भन्ने काम हो, हामी भित्र गराउनु पर्छ क्या। उनीहरूले भन्ने कुरा त भन्छ नि।
यहाँ होइन त बेनी भनेको। अनि कहाँ यहाँ भनेको र त
8 महिना
निकालिसकेको छ।
देखि बेपत्ता मीना परियारको आज 5 देखि परिवार मिना परियार
हामी उतातिर खोला हिजो हामी खोलातिर भिडियो गरेर
छोड्दैका नि
अवस्थामा भेटिएको छ।
कति दुःख पारेर आएको क्या हामी त्यो खोला गएर।
यता त केही थाहा नै भएन।
यो खोला ए।
राउत खोला क्या, तल राउत खोला त्यो।